अगुवा, श्रमदाता अगुवा नेता भनौँ है, प्रसाद राई केही जानकारीहरू गराइराख्नु भएको थियो भने यस्तो छ काम गराई यो खोलामा, काठे दुम्लिङ खोलामा यसरी काम गरिराख्नु भएको छ। त्यति सजिलो छैन यो काम गर्नलाई। यसरी काम गरिराख्नु भएको छ श्रमदाताहरू। यो माथिबाट बालुवा बगाएर तल छान्ने काम गरिन्छ। यहाँनिर हाम्रो डमर लिम्बू हुनुहुन्छ इन्जिनियर साहब। उहाँ इन्जिनियर मात्रै नभएर श्रमदाता पनि हुनुहुन्छ उहाँ। र कहिलेको ढुङ्गा बोक्नुहुन्छ त कहिलेको बालुवा, र कहिलेको त बालुवा निकाल्नुहुन्छ त कहिले इन्जिनियरको काम पनि गर्नुहुन्छ, कहिले काहीँ सल्लाह सुझाव पनि दिनुहुन्छ उहाँले। र आज यहाँ देखिरहेका छौँ बेल्चा चलाइराख्नु भएको छ। हिजो डोकोभरि पुलको सामान बोकेर निस्किँदै हुनुहुन्थ्यो भने आज पनि यसरी काम गर्नुहुन्छ इन्जिनियर साहब डम्बर लिम्बू। लु हेर्नुहोस्, यसरी इन्जिनियर साहब पनि काम गर्नुहुन्छ। यो चाहिँ स्पेसल बालुवा आउनुपर्छ पक्कै पनि यो ढुङ्गाहरूको बिचको। डबल सर उहाँ कोहरो हुनुहुन्छ, काम गर्नलाई चाहिँ कोरिसक्नु भएको छ। पानी निकाल्नु होला, निकालो
त्यो ढुङ्गा त्यता पानी हान्थ्यो नि।
ल इन्जिनियर साहब। अनि तपाईँ त इन्जिनियर मात्रै नभएर कहिलेको ढुङ्गा बोक्नुहुन्छ, कहिलेको गिटी कुट्नुहुन्छ, कहिलेको बालुवा निकाल्नुहुन्छ। के भइरहेछ आज यो काठे दुम्लिङ खोलामा?
अलिक बालुवा चाहिँ राम्रो निकालौँ भनेर हो, अनि अलिक राम्रो पनि आउँछ नि त, माटो छानिन्छ। अनि तल
महाकालीको लिएर आउँदा पनि हुन्थ्यो होला नि त, किन यति धेरै दुःख गर्नु पर्यो भन्ने पनि छ नि त।
महाकालीको त साह्रै मसिनो छ नि त, यो धेरै राम्रो छ क्या बालुवा।
खच्चरलाई बोकाएर। तल र यहाँको फरक के छ हजुर?
तलको धेरै मसिनो छ नि, यहाँको एकदमै क्रसरबाट निकालेको जस्तै छ क्या छानिँदाखेरि चाहिँ।
हो।
त्यसले गर्दा हामीले यसलाई नै प्रयोग गर्ने भन्ने छ कि यो मेसिनेरी वालको लागि चाहिँ। अनि त्यो रेसियो र स्पेसिफिकेसन नै मिल्छ क्या, त्यही भएर यहाँ त अब धेरै नै बालुवा निकालिसकेको छ नि त्यहाँ, त्यसले गर्दा यही युज गर्ने भन्ने छ क्या।
भनेपछि यो स्पेसल, धेरै स्पेसल हो।
अनि अलिकति अझ मसिनो चाहियो भने महाकाली पनि छ नि हामीसँग स्टक त। अस्ति चाहिँ हामीले एक ठाउँ चाहिँ मिसाएर पनि गरेको थियौँ, यो 2 टिन हो भने उयो 1 टिन चाहिँ महाकाली पनि मिसाएर गरेको छौँ कि।
ए सुरु सुरुमा
अहिले पनि छ नि, हो त्यसरी नै चलाउने भन्ने छ कि।
ए
त्यसो गर्दा रेसियो पनि मिल्ने भयो नि त बालुवा सिमेन्ट गिटीको।
हजुर। अब कति चाहिन्छ हजुर? कति पुरो भयो, कति अपुरो भयो? कति अपुरो छ हजुर?
अब पुग्छ होला,
अब लगभग पुग्नु लागेको हो।
पुग्छ होला। अब यो सेटिङ हुन्जेलसम्म त बालुवा नै निकालौँ भन्ने हो नि त, अनि त्यही कारणले आज बालुवा पनि निकाल्नु।
आज भोलि?
आज भन्दा नि भोलितिर अब ढुङ्गातिर लाग्नुपर्छ क्या हो।
ए आज निकालेकोले लगभग लगभग पुग्छ भन्ने हो।
पुगेन भने तल पनि छ नि हाम्रो ढुङ्गामा, त्यो चाहिँ धोएको छैन, त्यसलाई पनि धोनुपर्छ होला।
खानी नै होइन? एक समय त त्यहाँ पनि खानी भेटिएको थियो नि तल होइन?
त्यसैले त अहिलेसम्म यहाँसम्म ढलाइ गरेर ल्याइयो।
ए त्यो खानीकोले?
निकै ठुलो खानी हो नि त्यो त। यहाँ पनि खानी नै हो नि, निकै निकालेको।
तर यहाँ चाहिँ छान्नु पर्ने रहेछ, त्यहाँ चाहिँ घप कि घप निकाल्नु पर्ने।
अनि तल नि छान्नुपर्छ, तल चाहिँ हामीले धोएर निकाल्यौँ, यो चाहिँ बगाइरहेको छौँ कि। त्यसले गर्दा यो जुन धमिलो छ नि त्यो बगाएर लान्छ।
हजुर।
बालुवा जति त्यहाँ त्यो जालीमा छानिन्छ, त्यहाँ ठुलो सानो दुईवटा जाली छ, अनि त्यो थुप्रेकोबाट उता निकालिरहेको छौँ नि हामीले।
जालीमा छानिँदैछ। ठुलो र सानो जाली होइन?
त्यस्तो हो।
ल हुन्छ हुन्छ, हस्। उहाँ हुनुहुन्थ्यो इन्जिनियर डम्बर लिम्बू। उहाँ हुनुहुन्थ्यो इन्जिनियर डम्बर लिम्बू, केही जानकारी गराउनु भयो।
हामीलाई त ढुङ्गा त त्यस्तो छ होइन, बल्ल पाउँछ।
अहिले चाहिँ निकै कडा आयो क्या हो, निकै बाक्लो आयो, निकै गाह्रो आएछ, निकै ठुलो आएछ। अहिले चाहिँ गाह्रो भइरहेको छ। ल आहा, गुटुङ्नु भयो बालुवा, गुटुङ्नु भयो।
झन् भन्दैछु बढी भयो भन्दैछु, अहिले फेरि
बढी भयो, बढी भयो। यस्तो छ काम गराई, काम गर्ने शैली गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ काम भइरहेको छ। यो बालुवा निकाल्ने काम भइरहेको छ। मनिष हजुर ल नमस्कार।
नमस्कार हजुर।
तपाईँ त घाँटीभरि के झुन्डाएर आउनु भएको छ, कालो न कालो?
राति के नै होइन, यो रेनकोट हो।
रेनकोट फाटेर चाहिँ टालेर आउनु भएको छ?
च्यात्दै थियो, पानी छिनेको थियो, अनि त्यो भएर टालेको हो, सेभ भएको।
साह्रै सिपालु रहेछ नि तपाईँ त होइन? डक्टरको काम गर्नुहुने रहेछ आफै।
म जे काम पनि गर्छु, सिपालु छु, मलाई काम गरिदिनु हो।
कति बेलादेखि सुरु गर्नुभयो आज बालुवा निकाल्नु? के के भइरहेछ हजुर?
हामीहरू बिहान 11:30 भएको थियो होला, गर्दा पानीले दिउँसो पऱ्यो, तर हामी त्यस्तै 11:30 बजीदेखि चाहिँ सुरु गऱ्यौँ।
आज दिनभरि पानी पऱ्यो र पनि काम छोड्नु भएको छैन?
छैन, हामी आज निरन्तर खाना खानु पनि गइएन, खाएर आएछौँ होइन।
हजुर। ए
अनि अब आज चाहिँ निकै सोचेभन्दा धेरै बल्ल स्टोक गर्यो,
सोचेको भन्दा धेरै निकाल्नु भएको छ आज काम होइन?
दुई ट्र्याक्टरभन्दा बढी निकाल्नु।
श्रमदाता त अलिक कमै हो आज।
यसमा त धेर चाहिँदैन, 4-5जना भयो भने इनफ हो,
चार पाँचजनाले।
मजाले चल्छ। र अलिकति ध्यान चाहिँ दिएर काम गर्नुपर्छ होइन।
यो पानी परेको छ तर नबिसै काम गरिराख्नु भएको छ, यो इनर्जी चाहिँ कसरी आउँछ हजुर?
इनर्जी त यो आफै आफै आइहाल्छ नि, काम गर्ने गएपछि भइहाल्छ। हामी श्रमदाता हो होइन, हामीलाई श्रम गर्दाखेरि हामी घामले भनौँ न पानीले भनौँ निरन्तर गर्नु पऱ्यो नि। हामी कहिले पनि हामी होइन थाक्दैनौँ।
हो, तर देश जनतालाई सोचेर सम्झेर पनि त यो इनर्जी आएको होला नि त होइन?
हजुर, हामी अब देश बनाउनुपर्छ, नेपालको जनताले सुख पाउनुपर्छ होइन, नेपालको जनता श्रम गर्नुपर्छ र सबै देशव्यापी रूपमा नै होइन श्रम अभियान चलाउँ भन्छौँ होइन। अब हाम्रो संस्कृति पार्टी मात्रै होइन, अरू पार्टीले पनि श्रम गर्दा हुन्छ, तर श्रम चाहिँ गर्नु पऱ्यो, देश विकास हुनुपर्छ।
जसरी पनि देश विकास हुनु पर्यो।
त्यो चाहिँ हाम्रो सारा आम नेपाली जनताको लागि हो होइन, हाम्रो यो पार्टीको लागि होइन, हाम्रो देशको लागि। हामी नेपालमा जति पनि हामी इम्पोर्ट नेपाली छौँ, हामी सबैको लागि हो हामीले श्रम गरेको। हाम्रो यो श्रम संस्कृति पार्टीको मात्रै होइन, त्यसरी बुझ्नुपर्छ हामीले होइन। र अरूले पनि होइन श्रम गर्दाखेरि राम्रै हो, किन देशको लागि गर्दाखेरि होइन नराम्रो होइन, तर सही गर्नु पऱ्यो, निरन्तर हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, लगनशील हुनु पऱ्यो श्रम गर्दाखेरि।
हुन्छ, हस् हस् हुन्छ। नमस्कार हजुर, नमस्कार। यता हेर्नु। ओहो, तपाईँ त के हो, सबै छोपेर काम गरिराख्नु भएको छ त। के टिप्दै हुनुहुन्छ यसरी? ढुङ्गा टिप्दै हुनुहुन्छ। पुरा लाज लागिरहेछ क्या हो बजबुरे राईलाई? अनि तपाईँ त यहाँ त्यसरी गर्नु हुँदैन। ओहो, लाज लाग्छ है। ल हाम्रो भजपुरे दाई लजाएर हैरान, लजाएर हैरान। भजपुरे दाई धेरै राष्ट्र घुमेर आउनु भएको छ, करिब करिब 5-6 वटा देश घुमेर यहाँ आउनु भएको छ। आज निकै समयदेखि अगाडिदेखि श्रमदान गरिराख्नु भएको छ। उहाँ क्यामेरामा आउन चाहनुहुन्न पक्कै पनि, तर ल ठिक छ।
अनि तपाईँ त यहाँ सुँगुरको फार्म खोल्ने भन्ने कुरा थियो त, सुँगुरको फार्म खोल्दै हुनुहुन्छ अरे।
खै चारो त पठाउनु पर्छ, अब त्यसको लागि त अलिक कठिनै परिस्थिति अलि हुन्छ क्या भने यसो बुझ्यो, खै के गर्ने गर्ने सोधार्नु पऱ्यो।
भनेपछि तपाईँको विचार चाहिँ सुँगुरको फार्म खोल्ने यहाँ?
अब सुरु गर्ने विचार त थियो, अब परिस्थितिले गर्दाखेरि अलिकति अलिक नहोला जस्तै चाहिँ
आँट चाहिँ गर्नुभयो।
आँट खोइ गरेर हिँडेको, खै अब साथीहरूले अब खै मार्केट छैन के भनेर अब उ गर्दैछ।
कस्तो लाग्यो त यो वातावरण सुँगुर फार्म खोल्नुलाई?
एकदम राम्रो छ क्या वातावरण यहाँ, अब चारो सारो पुरा पाउँछ जङ्गल नजिक है। तर यहाँ एउटा कुरा के भने यहाँको मान्छेले त सुँगुर चाहिँ नखाँदो रहेछ कि, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भएर त विचार गरेको। अनि अलिअलि साथीहरूले भन्दैछ अब त्यहाँदेखि अब उतैतिर गाउँतिर उता अलिकति मान्छे सहरतिर खोल्ने भन्ने कुरो गर्यो कि, अनि अलिकति मन हारे छायो अनि हारे त्यस्तो गर्यो।
मन हार्यो है। भनेपछि साथीहरूले खोल्नु भनेको भए तपाईँ ओके हेरिसक्नुभयो, भविष्य
म ओके हेरिसकेको ठाउँ भविष्य अब किनभने यो वर्ष त नहोला, अर्को वर्ष त यहाँ गाडी अब आइसकेको छ।
आउँछ, आइसकेको छ।
त्यसलाई चाहिँ अब हाम्रो अब दादा अब उयोहरूले चाहिँ मजाले अर्ग्यानिक तरिकाले विदेश अथवा काठमाडौँ सहरतिर प्रोड्युस गर्नु सक्नु भने त अलिकति त्यहाँनिर प्रफिट हुन्थ्यो कि भन्ने, अब यहाँ नभए पनि तर पुऱ्याउनु सक्यो भने त हुन्छ कि भन्ने आश छ एउटा।
गाडी छ भने त पाल्नु मात्रै पर्यो होइन, बाटो बन्यो भने त
त्यही त नि, बाटो बनेर त सुविधा हो, त्यही त सुविधा हुनु पऱ्यो मेन कुरो। चारोको सुविधा छ तर बाटोको सुविधा छैन। अलिकति पऱ्यो आयो भने त्यहाँदेखि अब त पत्रिका त रामथाल आयो भने त बन्द अब।
बाटोको सुविधा छैन। तपाईँ कति राष्ट्र घुमेर आउनु भएको छ? लड्छ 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 लड्छ। होइन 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 होइन। तेरिका भचपुरे दाइ पनि खरो छ, भचपुरे दाइ खरो छ। ल ठिक छ। श्रमदाताहरू, अगुवा श्रमदाताहरू यहाँ हुनुहुन्छ। यसरी निरन्तर रूपमा अगुवा श्रमदाताले काम गरेपछि न अरू नयाँ श्रमदाताहरूले जोस जागर चलेर आउँछ। त्यसैले यसरी काम गर्नुपर्ने हुन्छ। उदाहरणीय पनि बन्न सक्छ अगुवा श्रमदाताहरू। त्यसैले त आज निरन्तर रूपमा वर्षौँ अगाडिबाट माननीय हर्क साम्पाङको नेतृत्वमा यो श्रमदान सुरु भएको निरन्तर निरन्तर अहिलेसम्म चलिरहेको छ र सधैँभरि सदैव चल्नेछ भन्ने कुरा हामीले विश्वास छ। र देशले विकास, देशले निस्किनुपर्छ, देशले विकास निचोड पाउनुपर्छ भन्ने विश्वास लागेको छ मलाई पनि। त्यसैले अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस्तै यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस् त नमस्ते,